सलमान सँगै सुजलजी हुनुहुन्छ। यहाँ मिस एसईई को 2090 को पनि अवार्ड रहेछ।
एउटा चाहिँ मैले यो रनर अप फोर्थ टप फाइभको अवार्ड पाएको। स्वस्तिमा खड्का।
सेजलले
मेडल सबै सुजलको मेडलहरू हो। को अवार्ड भनेको चाहिँ म एकदम कन्फिडेन्ट अवार्ड, मैले सबै प्रतिस्पर्धीभन्दा कन्फिडेन्ट अवार्ड पाएँ।
यति राम्रो चित्र कोर्नु भएको छ। हेलो, हाई, नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज हामीसँग यस्तो यस्तो कन्टेन्ट छ कि तपाईँहरू देखेर अचम्मित हुनुहुनेछ। उहाँ यति धेरै राम्री हुनुहुन्छ, यति धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँमा सबै कुरा छ, तर भाग्यवश भनौँ या कारणवश भनौँ उहाँको चाहिँ बोल्न पनि सक्नुहुन्न र कान पनि सुन्न सक्नुहुन्न, र पनि उहाँसँग यति राम्रो प्रतिभा छ। उहाँ हुनुहुन्छ सुजल बम। आज हामी सुजल बमको घरमा आएका छौँ, यो गुर्जुधारा स्थित। सुजल बमसँग पनि धेरै कुराकानी गर्नेछौँ, कस्तो प्रतिभा के भनेर उहाँको फ्यामिलीसँग पनि कुराकानी गर्नेछौँ र उहाँको घर कस्तो छ, कस्तो घरमा रहनुहुन्छ, कस्तो छ उहाँको अवस्था भनेर पनि देखाउनेछौँ। आउनुहोस्, सुजलको घरतर्फ लागौँ। यसको अब चाहिँ हामी सुजलको घरभित्र इन्ट्री हुँदैछौँ। यो चाहिँ गुरुजुधारा स्थित सुजलको घर छ। तपाईँहरूलाई हामीले माथिदेखि तलसम्म देखाइसकेका छौँ र अब भने माथि सुजलसँगै जानुपर्छ। Follow me. Okay, अब हामी यो फर्स्ट फ्लोरमा आइसकेका छौँ। I think सेजलको रुम फर्स्ट फ्लोरमै छ भन्ने लागिरहेछ मलाई। सेजलको बुवा पनि ठ्याक्कै आइसक्नु। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, आराम हुनुहुन्छ?
हजुर, हामीलाई आरामै छ। अनि सेजल कता?
त्यो रुम।
ए ल, आउनु न त, सँगै जाउँ। ओ my God, Sejal पुरा रेडी हुँदै हुनुहुन्छ। सेजललाई चाहिँ थाहा थिएन हामी उहाँको रुममै आउँदैछौँ भनेर, त्यही भएर रेडी हुँदैछ। अहिले हामीलाई देख्नु भएको पनि छैन क्यारे, अझै पनि देख्नु भएको छैन सेजलजीले हामीलाई, आफ्नै धुनमा हुनुहुन्छ। बल्ल नमस्ते, सन्चै? Oh my God. Finally हामी यो सेजलको रुम है, सेजलको रुममा छौँ।
बेडरुम हो यो, यही हो उसले सुत्ने।
वाउ, कस्तो राम्रो छ सेजलको बेडरुम। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ सेजलको बेडरुम हो। के के छ यहाँ चाहिँ अब बुवाले नै बताइदिनु पर्ने हुन्छ।
यहाँ अलिकति उसले मेकअपको सामानहरू थोरै राखेको छ।
हजुर
बाँकी ड्रेसिङ टेबल यही हो के अरे।
हजुर।
अब यहाँ मोबाइल राखेको छ, चस्मा लाउँछ उसले, चस्मा राखेको छ।
यो कप पनि कति राम्रो के, यो कहिले बनाएछ?
त्यो उसको दाइले बर्थडे गिफ्ट चाहिँ दिएको, उसको फोटोसहितको।
वाउ, कस्तो राम्रो छ। अनि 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 अरू अब सिधै बुवाले नै हामीलाई, सेजलको बुवाले नै अब माथितिर।
त्यही छ यहाँ। अब अलिकति यो ल्यापटपहरू छ होइन।
हजुर, अनि यो गिटार चाहिँ कसले बजाउँछ?
यो गिटार चाहिँ उसको भाइको हो खास गरी। उसले त अब गिटारको धुन सुन्दैन होइन, भाइले चाहिँ यसो कहिलेकाहीँ बजाउने कोसिस गर्छ।
ए ए हजुर हजुर। अनि सेजल यही ल्यापटपमै बिजी हुनुहुन्छ होला है। अनि यो यसमा चाहिँ फोटो राखिसकेको छैन।
फोटो राखेको छैन, यो अस्ति नै भर्खरै गिफ्ट आएको भएर अब त्यो राख्न बाँकी नै छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ सेजलको यति राम्रो सजिएको घर छ, लिएर सबै कभरहरू छ, एकदम राम्रो छ। हामी देख्न पाइसकेका छौँ। मेबी तपाईँहरूले योभन्दा अगाडि चाहिँ सेजलको बेडरुम, सेजलको घर, सेजल कस्तोमा बस्नुहुन्छ भनेर चाहिँ थाहा थिएन होला। यो भिडियो हेरेपछि सेजलको पुरा घर अनि सेजलको डान्स अनि सेजलसँग कुराकानी हेर्ने नै छौँ। त्यसको लागि चाहिँ हामी माथि नै जाउँ क्यारे है। हस्, अझै माथि छ लिभिङ रुम।
हुन्छ, लिभिङ रुम एक तला माथि। अब टप फ्लोरमा चाहिँ हाम्रो त्यही खाना खाने ठाउँ, बस्ने त्यही लिभिङ रुम, किचन माथि
ओके, हजुर, ओके ओके। वाउ, यो चाहिँ लिभिङ रुम है।
यो लिभिङ रुम।
वाउ,
यो अहिले अस्तव्यस्त जस्तो देखिरहेको छ थोरै।
ल अब यतातिर पनि यसो के के छ, के हो? यहाँ मिस एसइई को 2090 को पनि अवार्ड रहेछ। यो के के हो यसो बुवाले?
यो चाहिँ फोर्थ रनर अप भएको हो। यो organisation choice award miss SA 2019 को त्यो टोकन अफ लभ हो। अब यहाँ अरू चाहिँ अरू घर परिवारका अरू सदस्यहरूले अरू फङ्सनमा पाएको अवार्डहरू पनि छ, उसको अवार्ड चाहिँ छुट्टै छ फेरि, अरू अरू प्रोग्राममा पाएको अवार्डहरू।
ए हजुर, अरू प्रोग्रामहरू पनि गर्नुहुन्छ उहाँले चाहिँ?
हजुर,
त्यो अवार्डहरू चाहिँ कता छ?
त्यो अवार्डहरू म
ओ my God, सबै सेजलले।
यो चाहिँ उसको सबै मेटल, सबै सुजलको मेटलहरू हो।
ओ my God,
यो उसका प्रमाणपत्रहरू विभिन्न अतिरिक्त क्रियाकलापमा, स्कुलमा पेन्टिङमा भयो, फुटबलमा भयो, अनि त्यस पछाडि तपाईँको यो बोल्ने उनीहरूको साङ्केतिक भाषामै वक्तित्व कला जस्तो
हजुर, यति धेरै बहिरा विद्यार्थी क्रियाकलाप समिति को यस केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालय अध्ययनरत छात्र श्री सुजल बमले सातौँ अन्तर सदनात्मक फुटबल प्रतियोगिता 2072 मा कुमारी रातो समूहबाट सहभागी भई प्रथम स्थान विजयी हुनुभएको छ। वाओ। अनि अरू चाहिँ अब एकदम धेरै छन् दर्शकवृन्द, एकदम धेरै ट्यालेन्ट।
यस्ता थुप्रै थुप्रै छन्, यस्ता एकदम धेरै छन्। पेन्टिङको छन् यसमा विशेष गरी होइन, अनि फुटबलको छ।
हजुर हजुर,
त्यस पछाडि यो अब यो वक्तित्व कला उनीहरूकै साङ्केतिक भाषामा
सेजलजीले पनि यता देखाइरहनु भएको छ प्रमाणपत्र। यस विद्यालयको कक्षा 4 का छात्र सुजल हाजिरी जवाब प्रतियोगितामा पनि प्रथम।
हाजिरी जवाब प्रतियोगिता
सबैमा मैले अहिलेसम्म जुन जुन हेरिरहेको छु सबै प्रथम नै हुनुहुन्छ।
प्रथम, द्वितीय यस्तो भएको छ।
हजुर
अब यो चाहिँ सायद यो उसको होला, यो पेन्टिङको पेन्टिङ प्रोग्राममा चाहिँ नि भाग लिएको हो यो।
हजुर,
छ यस्तै जोस्।
यो पनि प्रथम, यो पनि प्रथम। ओ my God, केमा हो त्यो चाहिँ?
प्रथम यो प्रथम पनि फुटबलमै हो।
फुटबल।
हजुर, फुटबल चाहिँ अलि स्कुलमा धेरै नै खेल्थ्यो उसले।
हजुर,
यो सदनात्मक यो पनि प्रथमै रहेछ।
प्रथमै रहेछ।
अनि यो सुजल बम चाहिँ दोस्रो रहेछ।
हजुर
यो सुजल बम यो उसमा एप्रिसिएसन सर्टिफिकेट हो यो पेन्टिङको।
हजुर, क्षमता रहेछ सुजलजीको भन्ने चाहिँ मैले आज आएर थाहा पाएँ। यति धेरै सबैमा फर्स्ट सेकेन्ड बाहेक अरू कुनै स्थान नै छैन। एकदम धेरै खुसी लाग्यो। र अहिले भर्खरै मिस एससीईमा पनि हुनुभएको छ होइन?
हजुर,
यो सबै कुराकानी हामी बसेर गरौँ क्यारे। थोरै यता सरर देखाइदिनु भयो है सुजलजीको यो घरको लिभिङ रुम। ओके दर्शकवृन्द, फाइनल्ली तपाईँहरूले देखिसक्नु भएको छ सुजल बमको घर। हामीले तल एन्ट्रीबाट नै देखाएर सुजलको बेडसम्म र सुजलले गरेका गतिविधि, सुजलको अवार्डदेखि लिएर एभ्रिथिङ तपाईँहरूलाई देखाइसकेका छौँ। सुजलको यो ट्यालेन्ट देखेर म सल्युट गर्न चाहन्छु, किनकि र सुजलको बाबालाई पनि म सल्युट गर्न चाहन्छु। आफ्नो छोरीलाई एउटा बाबाको साथ, सपोर्ट, माया नभइकन यसरी अगाडि बढाउन चाहिँ पक्कै पनि सकिँदैन। र फेरि पनि टेक बमजी र सुजललाई स्वागत छ।
हस्, तपाईँ लगायत हामी सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो तर्फबाट पनि हार्दिक नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम सन्चै छ।
फर्स्ट अफ अल त म सोध्न चाहेँ, सुजल पनि यति धेरै खादाहरू ओढिरहनु भएको छ होइन, हजुरले पनि बेस्ट प्यारेन्ट्सको खादा ओढ्नु भएको छ, अस्ति भर्खर सम्पन्न भयो क्यारे है?
हजुर हो, यो फेसन इरा भन्ने अर्गनाइजेसनले यो देशभरिकै प्रतिस्पर्धी आउने गरी मिस्टर एन्ड मिस SEE 2019 को एउटा प्रतियोगिता गरेको थियो, जो एक महिनासम्म ट्रेनिङ चलेको थियो र त्यो ट्रेनिङ पश्चात चाहिँ फाइनल यो जेठको 6 गते कमलादीमा चाहिँ भएको थियो।
हजुर, हामीले देखिसक्यौँ सुजलका यति धेरै सानै उमेर छ, एकदम कम उमेर छ, कम उमेरमा पनि उहाँले यति धेरै फुटबलदेखि लिएर पेन्टिङदेखि लिएर सबैमा प्रथम भएको त देखिसकेका छौँ, तर मिडियामा चाहिँ खासै नआएको नै भनौँ होइन, पहिला जे जे गर्नुभयो र अहिले चाहिँ यो मिस एसइईमा लाने सोच चाहिँ कसरी गराउनु भयो हजुरले? यो सुजलको सानैदेखिको सोच हो कि सानैदेखिको इच्छा हो कि के हो?
अब यो कस्तो हुन्छ भने सबैभन्दा पहिला त उसको आफ्नो इच्छा नै हो होइन। उसले यो कम्पिटिसन हुँदैछ भन्ने एउटा एड चाहिँ लिएर आएको थियो घरमा, कहाँबाट भेटाएको थियो त्यो बाटोमा हिँड्दा, इक्जाम सकिसकेपछि बाटोमा हिँड्दा भेटाएँ भन्दै थियो मलाई। अनि त्यो लिएर आएपछि ल म यसमा सहभागी हुन्छु, मलाई चाहिँ फोन गर्दै भनेर बारम्बार उसले भनिराखेको थियो। अनि मलाई पनि के लाग्थ्यो भने अब उसको इच्छा आकाङ्क्षा त्यसैमा छ भने किन न हामीले सपोर्ट गर्ने भन्ने लाग्यो र आयोजकलाई चाहिँ हामीले आग्रह गऱ्यौँ र उहाँले पनि त्यो प्लेटफर्म चाहिँ दिने हिम्मत गर्नुभयो। उसले पनि अब त्यो प्लेटफर्ममा जाने हिम्मत गर्यो। त्यस पछाडि यो कार्यक्रममा सहभागी हुन पाइयो।
ओके, म सुजलजीलाई सोध्न चाहन्छु, मिस्टर एन्ड मिस SEE 2019मा उहाँले के को अवार्ड पाउनुभयो?
उसले आफैले पनि भन्छ। एउटा चाहिँ मैले यो रनर अप फोर्थ टप 5 को अवार्ड पाएको।
हजुर
अर्को अवार्ड भनेको चाहिँ म एकदम कन्फिडेन्ट अवार्ड, मैले सबै प्रतिस्पर्धीभन्दा कन्फिडेन्ट अवार्ड पाएको। र अर्को अवार्ड चाहिँ हाम्रो भोटिङको अपिल गरेको एउटा भिडियो युट्युबमा हालेको थियो र त्यो युट्युबमा सबैभन्दा बढ्ता भ्युवर्स जसको आयो उसले चाहिँ मल्टिमिडिया अवार्ड पाउने भनेर घोषणा गरेको थियो।
हजुर हजुर,
अर्को चाहिँ त्यही मल्टिमिडिया अवार्ड पाएको, तिनवटा अवार्ड।
तिनवटा अवार्ड पाउनुभयो। सुजलजीलाई चाहिँ यति तिनवटा अवार्ड पाउनुभयो, कस्तो लागिरहेको छ?
एकदम खुसी छु भनेर भन्छ।
हजुर, अब यो फर्स्ट अवार्ड नै भन्नुपर्छ होइन, अब आउँदा दिनहरूमा चाहिँ सुजलले के के गर्ने सोच छ, अनि यही मोडलिङ फिल्डमै जाने हो कि अरू केही गर्ने सोच छ सुजलजीले चाहिँ?
अब उसको सोच त अब एकदम पक्कै पनि अब भर्खर पाइला टेकेको छ यो फिल्डमा होइन। अब उसले यो फिल्डलाई चाहिँ छोडेर अर्को फिल्डमा गइहाल्ला जस्तो मलाई पनि लाग्दैन अहिलेसम्म उसको सबै कुराहरू हेर्दा। र अब आम दर्शकदेखि लिएर सबै साथीभाइ चाहिँ तपाईँ मिडियाका साथीहरू सबैले उसलाई चाहिँ उसको हौसला बढाइदिने काम पनि गर्नुभएको छ। त्यस कारणले गर्दा उसलाई अझ इनर्जी पनि थपिएको छ। त्यसले गर्दा ऊ यो फिल्डमा नै लाग्छु, म मोडलिङको फिल्डमा जान्छु, मैले डान्स चाहिँ को फिल्ड समाउँछु होइन, म कलाकार बन्छु भन्ने चाहिँ उसको चाहना छ अहिलेसम्म।
Oh my God, पक्कै पनि हो। उहाँलाई यसरी हेर्दाखेरि मैले उहाँको फर्स्ट फोटो र भिडियो हेरेको थिएँ, हेर्दाखेरि चाहिँ कसैले पनि भन्दैन कि उहाँ कान पनि सुन्नुहुन्न, बोल्न पनि सक्नुहुन्न भनेर। उहाँको आँखा यति राम्रो छ, हरेक कुरा के जुन एउटा मोडलमा हुनुपर्ने सबै कुरा छ। पक्कै पनि सुजलको इच्छा पुरा होस् र हामी दर्शकवृन्ददेखि लिएर हामी सबैले उहाँलाई साथ सपोर्ट पक्कै पनि गर्नेछौँ होइन। सुरुमै चाहिँ अब सुजलको सानैदेखिको कुराकानी गरौँ, कसरी थाहा भयो हजुर सुजल यसरी बोल्न सक्दैन अनि कान सुन्दैन भनेर चाहिँ हजुरलाई कति वर्षको उमेरमा थाहा भयो?
अब यो कस्तो भने बच्चा जन्मिँदा त अब कान सुन्छ बोल्दैन भन्ने त्यो थाहा हुँदैन होइन। तर 1-1.5 वर्षसम्म पनि ऊ कान के अरे बोल्न नसक्ने भए पछाडि, नबोल्ने भए पछाडि अब के रहेछ त भनेर हामीले डक्टरलाई चेक गरायौँ विभिन्न ठाउँमा। अब कानको इन्भेस्टिगेसन गर्दै जाँदा चाहिँ फाइनल्ली डक्टरले के भन्नुभयो भने अब उसको चाहिँ सुन्ने शक्ति चाहिँ सुन्ने पावर चाहिँ छैन, त्यसले गर्दाखेरि अब उसले कान सुन्दैन, ऊ जन्मजात नै कान नसुन्ने भएर जन्मेको छ, त्यो अब नसुन्ने भइसकेपछि बोल्न पनि सक्दैन भनेर त्यसरी डक्टरले भने पछाडि मात्रै बल्ल हामीलाई थाहा भएको।
हजुर, अहिले त अब यति धेरै डक्टरहरूले अब नभएको अब हात नभएकोलाई हात लगाउने सिस्टम पनि आइसकेको छ, खुट्टा नभएकोलाई खुट्टा लगाउने सिस्टम पनि आइसकेको छ। डक्टरको सल्लाह लिनुभएको छ कि पछि केही उपचार गरेर उहाँको स्वास्थ्यमा केही सुधार आउँछ कि भन्ने?
अब डक्टरको चाहिँ सल्लाह त हामीले त्यतिखेर धेरै इन्भेस्टिगेसन गऱ्यौँ। हेर्नुहोस्, हामी अब सुदूरपश्चिमको डोटी चाहिँ हाम्रो पुर्ख्यौली घर, त्यहीँ जन्मिएको नानी हो होइन। अब हाम्रो उपचारको अलि नजिकको ठाउँ भनेको इन्डिया नै हुन्थ्यो। इन्डियामा हामीले धेरै चेक गरायौँ, त्यहाँ पनि त्यही खालको कुरा आयो र त्यस पछाडि अब काठमाडौँमा ल्याएर हामीले टिचिङमा जाँच गराउँदा त्यहाँ पनि अब कम्प्लिटली नसुन्ने नै हो भन्ने कुरा आयो। तर एउटा अब अहिलेसम्म हामीले पाएको जानकारी अनुसार भनौँ न, अब यस्तो कम्प्लिटली नसुन्ने यदि क्षमता भएको कोही मान्छे छ भने उनीहरूका लागि अर्को कुनै सुन्ने बनाउने खालको प्रविधि भएको हामीलाई चाहिँ जानकारीमा छैन अहिलेसम्म।
ओके, त्यो चाहिँ मलाई पनि थाहा नभएको कारणले मैले सोधेको, मलाई पनि थाहा नभएको र कतिपय दर्शकहरूलाई पनि थाहा नहुन सक्छ, त्यसैले मैले उहाँको कानको बारेमा सोधेको। किनकि अहिले यति धेरै प्रविधिहरू आए होइन, देश विदेशमा गएर अब ब्रिथिङ गर्ने कारणले हाम्रो सुजलजीको पनि केही निको हुन्छ कि भनेर म सोध्न गइरहेको, तर दुःखको कुरा नहुँदो रहेछ। र सुजलजीको आँखा चाहिँ कस्तो राम्रो कि है, हामीलाई चाहिँ लेन्स लगाउनु पर्छ कि। सुजलजीको चाहिँ आँखा नै एकदम धेरै मन पर्यो। कतिजनाले चाहिँ उहाँको आँखामा एकदम धेरै फिदा हुनुहुन्छ।
एकदमै। अब पहिला त उसले धन्यवाद भन्यो तपाईँलाई होइन, आँखा राम्रो भनिदिनु भएकोमा चाहिँ। पक्कै पनि अब यो उसको आँखा जन्मजात नै यस्तै हो। अब धेरैले चाहिँ नि बाटोमा हेर्दा चाहिँ भन्छन् के हो यो नानीको आँखा चाहिँ नि रियलमै हो कि यस्तो चाहिँ नि लेन्स लगाएको हो भन्छन् होइन। अब हामीले जवाब दिनुपर्ने हुन्छ होइन, यो जन्मजात नै यस्तै पाएको हो उसले आँखा भनेर भन्छौँ। र त्यो आँखासँग चाहिँ नि एउटा रमाइलो तपाईँलाई म कुरा सुनाउँ होइन। उसको स्कुलमा अब नर्मल ड्रेसमा गएको बेलामा स्कुलको नजदिकै बाल मन्दिर भन्ने छ, त्यहाँ चाहिँ एउटा फिल्मको सुटिङ हुँदै रहेछ। अब बच्चाहरू त्यहाँ सुटिङ हेर्न गएछन्। अनि त्यहाँ एकजना नेपालको आर्टिस्टले चाहिँ उसको फोटो खिचेर आफ्नो इन्स्टाग्राममा चाहिँ हालिदिनु भएछ आँखालाई क्लोजअप गरेर।
हजुर, नेपालको को आर्टिस्टले चाहिँ?
सायद स्वस्तिमा खड्का हो कि जस्तो लाग्छ मलाई होइन, उहाँले गरिदिनु भएछ। अनि त्यो त एकदमै तुरुन्तै एक दिनमै त्यो ट्रेन्डिङमा परेछ कि इन्स्टाग्रामको चाहिँ। अनि त्यस पछाडि इन्स्टाग्रामको ट्रेन्डिङमा परे पछाडि मलाई पनि कसले चाहिँ नि खबर गर्यो, ओहो यो त सुजल होइन भनेर चाहिँ सरप्राइज दिएर चाहिँ नि मलाई दिएको, यस्तो ट्रेन्डिङमा परेको छ। अनि त्यो मैले पछि फेसबुकमा आफ्नो फेसबुक वालमा पनि सेयर गरिदिएँ होइन। त्यो छ। र अहिले पनि उसको जति पनि भिडियोहरू आइरहेछ, जति पनि फोटोहरू बाहिर पब्लिस भइरहेछ, उसको आँखाको पनि एउटा छुट्टै मतलब तारिफको चाहिँ एउटा गरिदिनु भएको छ आम दर्शकहरूले होइन। जस खुसी लाग्छ। अब आँखा त जन्मजातै त्यस्तै हो। अब
त्यही हो, भगवान्ले जन्मजातै कुनै कुरा गुमाइदिए पनि कुनै कुराहरू एकदमै राम्रो ट्यालेन्ट दिनुभएको छ, जुन सुन्न सक्ने बोल्न सक्नेले नगर्ने काम पनि हाम्रो सुजलजीले गरिरहनु भएको छ होइन। अब केही छैन, यसलाई चाहिँ नराम्रो रूपले भन्दा पनि राम्रो रूपले लिएर अगाडि बढाउनु हुनेछ। अभिभावक यति धेरै सपोर्ट गर्नुभएको छ। हामी कुराकानी त गर्ने नै छौँ र अहिले चाहिँ हामी सुजलजीको डान्स पनि एकदम धेरै राम्रो छ होइन। एकछिन हामी चाहिँ सुजलजीको डान्स पनि देखाउनेछौँ।
हुन्छ, अब यसले नृत्यको कोसिस गर्छ, अब गीत सङ्गीत त सुन्दैन तर पनि त्यो गीत सङ्गीतको तालमा नाच्ने प्रयास गर्छ। अब सबैलाई अचम्म लाग्छ, कान सुन्दैन, बोल्दैन, गीत नसुनिकन कसरी नाच्छ होला भन्ने पनि लाग्छ। अब उनीहरूको चाहिँ एउटा सुन्ने शक्ति छैन, तर हेर्ने र त्यसलाई हेरेको कुरालाई चाहिँ अलिकति दिमागमा राख्ने शक्ति अलि बढ्ता नै छ जस्तो लाग्छ मलाई पनि होइन। त्यसले गर्दा युट्युबहरूमा डान्स भिडियोहरू हेरेर उसले स्टेपहरूलाई गनेर याद गरेर अनि ट्याक्क चाहिँ नि नाच्छे। अनि त्यो नाचिसके पछाडि म्युजिक बजाउँदा त्यो चाहिँ बिटमा चाहिँ मिल्न जान्छ।
मिल्न जान्छ। हजुर, जस अब चाहिँ हामी दर्शकबिन सुजलको डान्स हेर्नेछौँ, त्यसपछि तपाईँहरूसँग कुराकानी त गर्ने नै छौँ।
वाइफाई छ? ए, एउटा टिकटक बनाउनु पर्ला हामीसँग। वाह दर्शकवृन्द, तपाईँहरूले हाम्रो सुजलजीको यस्तो खतरा डान्स देखिसक्नु भएको छ र हामीले कुनै गीत पनि बजाएका थिएनौँ, यतिकै उहाँले डान्स चाहिँ आफै सिक्नु भएको हो कि युट्युब हेरेर या उहाँ के क्लासहरू लिँदै हुनुहुन्छ?
हो होइन, अब स्कुलमा चाहिँ तपाईँको सरले स्कुलमा एकजना सर राख्नु भएको थियो, उहाँहरूले चाहिँ क्लासिकल डान्सहरू चाहिँ सिकाउनुहुन्थ्यो स्कुलमा अलिअलि होइन। त्यस पछाडि उसले डान्स क्लास पनि धेरै लामो समय त लिन पाएन, इक्जामको कारणले गर्दा पछि हामी जान सकेनौँ। र अहिले यो एसईको यो ट्रेनिङको अवधिमा पनि उसले इन्स्टिट्युटमा चाहिँ भर्ना लियो, तर यो ट्रेनिङको प्रेसर बिहानदेखि साँझसम्म हुने भए भएर पछि त्यहाँ पनि जान सकेका छैन। अब यहाँ अब सबै सिद्धियो, अब चाहिँ फेरि डान्स क्लास चाहिँ जोइन गर्छ। र बाँकी चाहिँ उसले घरमा आफैले हेर्ने, आफैले प्र्याक्टिस गर्ने होइन, आफैले चाहिँ नि मतलब स्टेपहरू बनाउने, आफैले भिडियो खिच्ने गरेर चाहिँ सिकिरहेछ।
घरमा आफैले गर्छ भन्नुभयो, यो कुरामा मलाई जोड्नु मन लाग्यो। उहाँले घरमा बस्दा चाहिँ कस्तो खालको क्रियाकलाप गर्नुहुन्छ? धेरै पढ्नमा इन्ट्रेस्ट दिनुहुन्छ कि अब हुन्छ नि केही खेल्नमा इन्ट्रेस्ट दिनुहुन्छ कि या डान्समै भन्नुभयो डान्समा इन्ट्रेस्ट देखाउनुहुन्छ कि सबसे धेरै चाहिँ केमा इन्ट्रेस्ट गर्नुहुन्छ उहाँले चाहिँ?
अब सबैभन्दा त अब अहिलेको बच्चाहरू अब सबैलाई चाहिँ त्यो सामाजिक सञ्जालले नै गाँजेको छ होइन। अब एउटा त सामाजिक सञ्जालसँगै ऊ व्यस्त हुन्छ, त्यो बाहेक चाहिँ डान्सहरू चाहिँ हेर्ने, रियालिटी सोहरू हेर्ने, अनि डान्स भिडियोहरू हेर्ने, डान्स बनाउने, अनि आफैले त्यो डान्स भिडियो खिच्ने, फेरि राम्रो भएन भने डिलिट गर्ने, यस्तो खालको गतिविधि। तर अब चकचक गर्ने, यताउता दौडिने, यताउता त्यो गर्दिनँ, आरामले बसेर आफ्नो चाहिँ नि एउटा भलादिमी पारा भन्छ नि, त्यो पाराले चाहिँ नि बसेर आफ्नो गतिविधिहरू गर्छ।
जे होस्, समयलाई चाहिँ यत्तिकै खेर फाल्नुहुन्न, केही काममा गर्नुहुन्छ। त्यो सँगसँगै मैले ठ्याक्कै अगाडि पनि यहाँ एउटा चित्र देखिराखेको छु। यो चित्र चाहिँ हाम्रो सुजलजीको नै छ, ब्लू आइसवाला। यो चाहिँ कसले बनाएको होला?
यो पनि उसैले आफ्नो आफैले कोर्ने प्रयास गरेको।
आफ्नो आफैले? ओ my God. यसो जुम गरेर देखाइदिनु हुन अनुरोध गर्दछु। यति राम्रो चित्र कोर्नु भएको छ र सेम ब्लू आइज छ, सेम आफू जस्तै गर्नुभएको छ। वाउ, कति धेरै राम्रो। कसरी सिक्नुभयो सुजलजी?
यो पेन्टिङ चाहिँ अब उसलाई भनौँ न त्यो इच्छा लागिरहन्छ, उसले गर्न खोजिरहेको छ पेन्टिङ कसरी गर्ने के गर्ने भनेर। यसो अब अहिले बढ्ता सामाजिक सञ्जाल आइसके पछाडि त अलिकति त्यसमा पनि टाइम उसको बढ्ता जान्छ, नभए चाहिँ पेन्टिङमा कोर्ने, अब हेर्ने, अब भाइ पनि छ, भाइ र उसको कम्पिटिसन पनि चल्छ, रमाइलो हुन्छ।
हजुर
जे होस् एउटाले एउटा बनाउँछ, अब उसको अलग चिजको पेन्टिङ हुन्छ, अब भाइको चाहिँ अलग चिजको हुन्छ, दुइटैले दाँजेर पनि हेर्छन्।
हजुर, एकदम धेरै राम्रो छ। सुजलजी, मेरो पनि यस्तै पेन्टिङ गराइदिनुहुन्छ? ओके,
हुन्छ, अलिअलि आउँछ भन्छ।
अलिअलि एकदम धेरै राम्रो गर्नुभएको छ, एकदम धेरै मन परेर नै मैले भनेको हो, किनकि मलाई सुजलजीले बनाइदिनु भयो भने पक्कै पनि म लाइफ टाइमसम्म नै राख्छु होला। हजुर, सँगसँगै यहाँ एउटा कान्तिपुरमा सलमानसँगै सुजलजी हुनुहुन्छ क्या, यो पनि हाम्रो दर्शकवृन्दहरूलाई देखाइदिन चाहन्छु। यो कहिले आएको हो खास?
यो चाहिँ ज्येष्ठ 8 गते यो न्युज चाहिँ आएको रहेछ।
हजुर
मलाई पनि त्यति जानकारी थिएन होइन, मैले भित्रको न्युज मात्रै जानकारी पाएको थिएँ, त्यो भाइले चाहिँ पठाइदिनु भएको थियो।
हजुर हजुर
अनि पछि अफिसमा गएर बसेको त एकजना साथीले यसो ल बधाई छ तपाईँको त चाहिँ छोरीको न्युज आएको रहेछ नि कान्तिपुरमा भनेर भन्यो।
हजुर
मैले नि हो सर आएको रहेछ, एउटा न्युज चाहिँ बिचमा रहेछ, 12 नम्बर पानामा रहेछ भनेर भने।
हजुर
कहाँ त्यति मात्रै हुने सर, यहाँ फ्रन्ट पेजमै हेर्नु न अगाडि नै छ भनेर उसले त पत्रिका ल्याएर चाहिँ नि मलाई दियो कि।
हजुर
दिए पछाडि म पनि यसो हेरेँ त एकदम सरप्राइज लाग्यो, एकदम चाहिँ यत्रो चाहिँ नि भनौँ न नेपालको सबैभन्दा ठुलो बिग मिडिया हाउस हो होइन, प्रिन्टको कान्तिपुर चाहिँ।
हजुर, कान्तिपुर,
अब यसको फ्रन्ट पेजमा त्यो पनि यतातिर चाहिँ नि बलिउड स्टार होइन सलमान खानसँग आउँदा त एकदमै खुसी लाग्यो।
सलमान खान होइन?
र यसको कतिपयले चाहिँ फेसबुकमा हालेको देखेँ मैले, आजको चाहिँ नि कान्तिपुर पत्रिकामा दुईवटा सेलिब्रेटी, एउटा सलमान खान अर्को सुजल बम, सलमान खान र सुजल बम भनेर लेखेको पनि भेटाएँ होइन, एकदम खुसी लाग्यो त्यो देख्दा।
हजुर, यसरी अहिले त नानु मिडियामा पनि भर्खर भर्खर आइरहनु भएको छ, प्रायः सबैले चिन्नुहुन्छ र सलमानसँगै सुजलको यो पत्रिकामा देख्दा र छोरीको बारेमा यस्तो धेरै राम्रो राम्रो कुराहरू देख्न पाउँदा, राम्रो राम्रो कुराहरू सुन्न पाउँदा चाहिँ एज अ अभिभावकको रूपमा चाहिँ हजुरलाई कस्तो लाग्छ?
अब एउटा हेर्नुहोस्, अभिभावकको हिसाबले सोच्नुपर्दा चाहिँ जसले पनि के चाहन्छ त भन्दा आफू जति चाहिँ नि पपुलर अभिभावक किन नहोस्, जति नाम चलेको, जति ठुलो या जति चाहिँ नि भनौँ न ख्याति प्राप्त गरेको अभिभावक भए पनि त्यो अभिभावकको नामलाई चाहिँ नि उसको बच्चाहरूले चाहिँ नि छायामा पारेको सबैभन्दा खुसी हुन्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि आज म मेरो नामबाट भन्दा पनि म सुजल को बाबाको नामबाट म चिनिराखेको छु। अब त्योभन्दा ठुलो खुसी त अब हाम्रो लागि के नै होला र होइन, कि हाम्रो बच्चाहरूले बच्चाको नामबाट आज म चिनिनुपर्ने अवस्था आएको छ, एकदम गर्व महसुस भएको छ।
ओके, अब फेरि सुजलसँग कुराकानी गरौँ हामी। सुजलले अहिले भर्खर एसई दिनुभएको छ, यत्तिकै बस्नुभएको छ। अब खाली टाइममा चाहिँ अब के के गर्दै हुनुहुन्छ, के गर्ने प्लानमा छ, के के हजुरलाई त के भन्नुहुन्छ होला नि?
अब उसलाई अलिकति कन्भर्सेसनमा गाह्रो होला मलाई होइन। अब उसको अहिले इक्जाम सकिएको चाहिँ चैतमा सकियो इक्जाम, अब त्यो पछाडि उसले ठ्याक्क वैशाखको 6 गतेबाट सुरु भएको हो होइन, के अरे फेसन इराले आयोजना गरेको त्यो मिस्टर एन्ड मिस एसईमा भाग लियो, एक महिना त त्यसमा बित्यो। अब त्यसैको अझै पनि यो चलिराखेको छ, अब मिडियाको साथीहरू आइराख्नु भएको छ, अब उहाँहरूसँगै व्यस्त हुनुपर्छ। अब केटाहरू मात्रै भएको भए पनि यसो एउटा चाहिँ नि सर्ट प्यान्ट लगाएर पनि इन्टरभ्यू दिन मिल्थ्यो। अब केटीहरूलाई अब तयारी हुनु पऱ्यो, लुगा चेन्ज गर, यो गर, ऊ गर, त्यसमा टाइम लाग्छ। अनि बाँकी तपाईँहरूसँग बस्दा गफ गर्दा टाइम लागिहाल्छ। त्यसले गर्दा अहिले अलिकति अरू क्रियाकलापमा चाहिँ नि समय दिन पाइरहेको छैन होइन। अब बिस्तारै उसले चाहिँ नि यो समयमा चाहिँ के अरे यो डान्स क्लासहरू लिने होइन, अब अरू यस्तै प्रोग्रामहरूमा चाहिँ जाने र त्यस पछाडि अब एसईको रिजल्ट आइसकेपछि प्लस टूहरू पढ्नको लागि चाहिँ तयारी गर्छ उसले।
ओके, सुजललाई एक्टिङ गर्न पनि आउँछ क्यारे है?
एक्टिङ भन्नाले अब जे होस् अलिकति हाउभाउ गर्ने प्रयास गर्छ थोरै।
थोरै हाउभाउ गरेर देखाइदिनु होला सुजलजी।
अब एक्टिङ चाहिँ कसको कसको गर्छ त?
मलाई कसको गर्न सजिलो लाग्छ, कसको चाहिँ एकदम राम्रो गर्नुहुन्छ? Oh my God! कस्तो भगवान, यति धेरै प्रतिभा छ सुजलजीसँग। पक्कै पनि अब आउँदा दिनहरूमा सुजलजीले हलिउड बलिउडमा पनि टक्कर दिनुहुनेछ भन्ने म आशा गर्न चाहेँ, किनकि यति धेरै प्रतिभा छ, हरेक कुरा छ सुजलजीसँग, जुन हलिउडको मोडलमा पनि छैन होला त्यति सुजलजीसँग त्यति धेरै प्रतिभाहरू छ। र हजुरहरूको साथ सपोर्ट मायाको पनि एकदम धेरै खाँचो छ सुजलजीलाई अगाडि बढ्नको लागि हजुरहरूको पनि एकदम धेरै खाँचो छ भन्न चाहन्छु। र सुजलजी मिस एसईईमा भाग लिनुभएको छ होइन, उहाँलाईसम्म जानको लागि हजुरलाई कतिको गाह्रो भयो? के के दुःखहरू पनि त धेरै हुन्छन् नि, किनकि अब यस्तो छ उस्तो छ, हामीले लिँदैन, उसले बुझ्दैन भन्ने जस्तो दुःख पाउनुभयो कि सजिलै जान त्यहाँसम्म जानुभयो हजुर चाहिँ?
अब त्यो दुःख भन्नाले मैले अब त्यो अलिकति तपाईँलाई त्यसको कुरा जोडिरहँदा चाहिँ उसले जब मलाई त्यो कार्ड दिएर मलाई त्यो आयोजक कहाँ फोन गर्न लगायो, फोन गर्न लाउँदा चाहिँ आयोजककोलाई मैले भनेँ कि मेरो एउटा छोरी छ होइन, उसले तपाईँहरूको एड पाएको रहेछ, तपाईँहरूको यस्तो प्रोग्राम हुँदै रहेछ, अब उसले सहभागी हुन चाहेको छ, के छ मिनिमम क्राइटेरिया तपाईँको भन्दा उहाँहरूले भन्नुभयो यो वर्ष एसए दिएर बसेको स्टुडेन्ट छ भने हुन्छ, अडिसन हामीले लिनुपर्छ, अब भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँलाई के भने अब अरू त क्राइटेरिया मिल्छ सबै होइन, तर छोरी चाहिँ सुन्न सक्दैन, बोल्न सक्दैन भनेर भने पछाडि उहाँ पनि एकछिन चाहिँ अब कन्फ्युज जस्तो हुनुभयो कि अब उहाँहरूले त्यो सोचेको पनि थिएन कि यस्तो खालको चाहिँ नि भनौँ न सहभागी पनि आउला या त्यस्तो प्रस्ताव आउला भनेर उहाँहरूले त्यो कल्पनै गर्नुभएको थिएन। त्यो ढङ्गले उहाँहरूले त्यो प्रोग्राम सेटै गर्नुभएको रहेनछ। अनि त्यस पछाडि मलाई भन्नुभयो, सर अब यस्तो त हामीले केही प्लानै गरेका छैनौँ भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँलाई के भने अब हेर्नुहोस्, अब एउटा त सुन्ने र बोल्नेहरूसँग यस्तो प्रतिस्पर्धा गर्छु भनेर एकजना चाहिँ नसुन्ने व्यक्तिले चाहिँ आँट गर्दैछ होइन, त्यो नै एउटा चाहिँ इन्करेज गर्ने खालको छ। र अर्को कुरा म जस्तो अभिभावक पनि तपाईँले पाउनुहुन्न, किन भन्दा कुनै अरू अभिभावकले पनि त्यो खालको आँट गर्दैनन्। हुन त यिनीहरूको यस्तै यस्तैको बिचमा पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ हुने कुरा छुट्टै भयो, तर यहाँ सुन्ने र बोल्नेसँग प्रतिस्पर्धाको कुरा छ। र अब तपाईँले अर्को कुरा चाहिँ के भने अब नर्मल मान्छेलाई त जसले जे पनि सिकाउन सक्छ होइन, अब यस्तै फरक क्षमता भएको मान्छेहरूलाई के गरेर हेर्नुहोस् न, के थाहा त्यसले के नयाँ भोलि राम्रो केही निकाल्छ कि होइन, कि यो एउटा च्यालेन्जिङ काम त छ पक्कै पनि होइन। अब यसका लागि चाहिँ तपाईँको भाषै मिल्दैन हाम्रो, कसरी सिकाउने एकदम च्यालेन्ज छ। तर त्यो च्यालेन्जलाई एक्सेप्ट गर्ने एकचोटि हिम्मत गर्नुहोस्, हामी पनि हिम्मत गर्छौँ, ए भोलि राम्रो निस्क्यो भने उसको लागि पनि राम्रो हुन्छ र तपाईँहरू आयोजक संस्थाको लागि पनि राम्रो हुनसक्छ भन्ने पछाडि अनि उहाँले ल सर तपाईँको च्यालेन्ज चाहिँ एकदम राम्रो लाग्यो मलाई, तर म टिममा कुरा गरेर खबर गर्छु भन्नुभयो। पछि उहाँले मलाई एक हप्ता पछाडि चाहिँ टिममा खबर गर्नुभएछ, ल सर तपाईँको छोरीलाई चाहिँ हामी सहभागी गराउने भयौँ भन्नुभयो। त्यसरी चाहिँ सहभागी गराउनु भयो। नेपालमा यो पहिलो पटक चाहिँ भएको हो, एउटा सुन्ने र बोल्ने व्यक्तिहरूको बिचमा एकजना नसुन्ने व्यक्ति चाहिँ प्रतिस्पर्धामा आएको यस्तो प्रतियोगितामा पहिलो पटक।
पक्कै पनि यो समाज परिवर्तनको पनि कुरा हो। एउटा सुन्न पनि नसक्ने, बोल्न पनि नसक्नेलाई सुन्न बोल्न सक्ने ठाउँमा लगेर यति प्रतिस्पर्धामा जिताउने महान बुवालाई त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी अन्त्य अन्त्यतिर छौँ। म सोध्न चाहेँ, सुजलको स्कुलको बेस्ट फ्रेन्ड चाहिँ को?
उसको बेस्ट फ्रेन्ड भन्नाले सबै साथीहरूलाई उसले समान रूपमै लिन्छ, सबै साथीहरू बराबरी नै हो मेरा लागि भनेर भन्छ।
हजुर हजुर, सबैजना चाहिँ
त्यो उसले ट्रेनिङको कुरा जोडेको होइन, यो उसको यो मिस एसईको ट्रेनिङमा पनि सबै सुन्ने र बोल्ने साथीहरू सबै मेरो लागि समान थियो, सबै माया गर्थे, सबैसँग बराबरीकै मेरो साइनो थियो भनेर भन्छ।
जे होस् सबैजनासँग रमाइलो भयो कि अप्ठ्यारो त्यस्तो त्यहाँ केही पनि भएन होला?
एकदम राम्रो भयो भन्छ होइन। अब उसलाई अलिकति समस्या कहाँनिर भने अब म त सुरुको दिनबाट अन्तिम दिनसम्म, फिनालेको दिनसम्म उसँग म सँगै छु र बिहान 6 बजे उठेर हामी यताबाट जान्थ्यौँ र कहिले 7 बजे कहिले 5 बजे त्यसरी हामी फर्केर आउँथ्यौँ र दिनभरि म उसको क्लासमा ऊ सहभागी ऊ थियो, तर म पनि एउटा सहभागीकै रूपमा चाहिँ म त्यहाँ बसिरहेको थिएँ, उसलाई चाहिँ दोभाषी गर्नु पर्थ्यो। तर उसलाई समस्या कहाँनिर भने अब देखेर गर्ने कुरामा त प्र्याक्टिकल्ली ऊ एकदम समस्या थिएन। उसलाई जब अलि लामो लेक्चर अब बाहिरबाट मान्छेहरूलाई बोलाएर चाहिँ त्यहाँ लेक्चर दिइन्थ्यो, त्यतिखेर चाहिँ अलिकति उसलाई चाहिँ समस्या हुन्थ्यो, जसको चाहिँ पुरा ट्रान्सलेसन मैले पनि उसलाई गर्न सक्दैन थियो। अनि उसले के भन्यो भनेर सोध्ने, अब मैले पनि अब धेरै त्यो ट्रान्सलेट गर्न नसक्ने, अनि त्यस पछाडि एकछिन अलि निराश हुन्थ्यो, उल्टो मलाई हप्काउँथे, ल तैँले चाहिँ अहिलेसम्म नसिक्ने, तँलाई मैले किताब ल्याइदिएको छु त्यो नहेर्ने भनेर मलाई चाहिँ हप्काउने उल्टो।
यो सुरु यो फर्स्ट टाइम हो, त्यही पनि फर्स्ट टाइममा त गाह्रै नै हुन्छ होइन। अब सुजलजी नेक्स्ट टाइम अब यो फर्स्ट एसईईमा त जित्नु भएको छ, अब चाहिँ अब यो जितिसकेपछि चाहिँ सुजलजीमा अरू थप के हौसला आएको छ, अब के काम गर्ने, अब नेक्स्ट काम चाहिँ के छ सुजलजीको?
अब उसलाई चाहिँ एउटा के भने उसले नसुन्नेहरूको बिचमा एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ, त्यो प्रतियोगितामा पनि म भाग लिने मैले इच्छा चाहिँ नि गरेकी छु र त्यसका लागि म मेहनत गर्छु, कोसिस गर्दैछु र डान्सका लागि मैले अब काम अगाडि बढाउँछु, आफूलाई निखार्छु र बाँकी म अब कलाकारिता क्षेत्रतिर चाहिँ का लागि म तयारी गर्छु भन्ने कुरा उसले गरिरहेको छ।
ओके, उहाँ अन्तर्राष्ट्रिय ठाउँमा जाँदाखेरि चाहिँ हैन, अब सरकारले केही सहयोग गर्दै चाहिँ अझ ठिक हुन्थ्यो भन्ने चाहिँ के लाग्छ हजुरलाई चाहिँ?
पक्कै पनि यो के भने अब फरक क्षमता भएका मान्छेहरूका लागि सरकारले या राज्यले आफ्ना बनाउने नीति नियमहरूमा नै त्यो खालको चाहिँ नि नीतिहरू बनाइदिनुपर्छ। जो केही त नीतिहरू अहिले बनेका पनि छन्, राम्रै नीतिहरू बनेका छन्, तर त्यसलाई कार्यान्वयनको पक्षमा चाहिँ अलिकति चाहिँ त्यति राम्रो देखिएको छैन होइन। हामीले स्कुलमा यस्तो फरक क्षमता भएका मान्छेहरूले पाउने जुन सुविधा छ त्यही सुविधा पनि अहिलेसम्म निकासा नभएको अवस्था, नपाइरहेको अवस्था छ। अब बाँकी रह्यो यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा लैजाने, अन्तर्राष्ट्रिय समुदायको माझमा लैगएर यिनीहरूलाई आफ्ना प्रतिभाहरू सो गर्ने ठाउँमा त झन् सरकारको त एउटा प्रमुख दायित्व नै हो होइन। आफ्ना नागरिकलाई बढीभन्दा बढी सेवा दिने त दायित्व नै हो। त्यो त अब हामी सबै नागरिकले अपेक्षा नै गर्छौँ।
पक्कै पनि। अब हामी अन्त्य अन्त्यतिर छौँ। एकदमै खुसी लाग्यो आज, मनमा अझ धेरै कन्फिडेन्ट पनि बढेको छ र हजुरहरूको पनि बढ्न सक्छ। यो नेपालमा पहिलोपटक बोल्न पनि नसक्ने, सुन्न पनि नसक्ने सुजलजीले यति ठुलो काम गर्नुभएको छ र अझ धेरै म त नेपालमा नभएर पनि हलिउड बलिउडमा पनि हाम्रो सुजलजीको एकदम धेरै तारिफ होस् र सुजलजीले आफ्नो क्षमता, आफ्नो शक्ति देखाउन सक्नुहुनेछ भन्न चाहन्छु। र अन्त्यमा चाहिँ हाम्रो यो S3K online खबर हेरेर बस्नुभएका दर्शकहरूलाई सुजलजीले के भन्न चाहनुहुन्छ अनि सुजलजीको बुवाले के भन्न चाहनुहुन्छ?
यो भिडियो युट्युबमा आइसके पछाडि होइन सबैले हेर्नुहुन्छ। अब मैले अब धेरै कुराहरू त मैले उसलाई बुझाउन सकिनँ, चाहिँ अब उसले धन्यवाद भन्ला त्यो दर्शक वृन्दहरूलाई, अहिलेसम्म माया गरिदिने दर्शक वृन्दहरूलाई। अब मेरो भन्नु चाहिँ के छ भने सबैभन्दा पहिला त म फेसन इरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यस्तो फरक क्षमता भएको मान्छेलाई एउटा प्लेटफर्म उपलब्ध गराइदिनु भयो र आफ्नो प्रतिभा सो गर्ने ठाउँ दिनुभयो र त्यही ठाउँ दिएका कारणले गर्दा आज सुजल बम तपाईँ हाम्रो माझमा चाहिँ देखिएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा उसको हौसला बढाउनका लागि तपाईँ मिडियाका साथीहरू पनि जसरी उसलाई चाहिँ इन्करेज गरिराख्नु भएको छ, तपाईँहरूप्रति पनि म साह्रै आभारी छु होइन। र आम दर्शकवृन्द जो सुजल बमलाई एकदमै तारिफ गरिदिनुहुन्छ होइन, उसको प्रतिभालाई जोख्ने नाप्ने चाहिँ नगरिकन उसलाई कसरी हुन्छ हौसला बढाइदिनुपर्छ भन्ने ढङ्गबाट चाहिँ नि हुन त उसले पनि धेरै ठुलो एचिभमेन्ट नगरेको होला, धेरै ऊभन्दा पनि अझ प्रतिभावान मान्छेहरू बाहिर होलान्, तर उसलाई चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्ने गरी चाहिँ आम दर्शकहरूले पनि रुचाइदिएका छन्, ताकि यस्तै फरक क्षमता भएका मान्छेहरूका लागि पनि ऊ प्रेरणा बनोस् भन्ने हिसाबले उहाँहरूप्रति त म झन् एकदम आभारी नभई रहनै सक्दैन होइन। र यो प्रतियोगितामा पनि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा चाहिँ नि दाजुभाइ, इष्टमित्र, साथीभाइ होइन, छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूप्रति म पनि आभारी छु।
Thank you so much. सुजलजीको यति धेरै प्रतिभा हेर्न पाइयो र सुजलजीको बुवा जस्तै अन्य सुजलजी जस्तै अन्य सुजलजीहरू पनि हुन सक्नुहुनेछ। यसै गरी हजुरहरूले हौसला दिनुहोस्, माया दिनुहोस्, उहाँहरूको प्रतिभा के छ, उहाँहरूको गर्ने काम इच्छा के छ सबै पुरा गरिदिनुहोस् र यस्तो अगाडि बढाउने, अगाडि बढ्न खोज्नेलाई सबैको साथ सपोर्ट गर्नुहुनेछ भन्दै हजुरहरूलाई पनि thank you so much. Thank you Sujal, thank you.